हेलो साथीहरु, यहाँहरूलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले रोबक्स टोकनलाई चाहिँ विथड्र गरेर देखाउने छु, कसरी इसिवासम्म ल्याउने त्यो सबै प्रोसेसहरू भन्ने छु हैन। धेरैजना साथीहरूले चाहिँ म्यासेज गरेर भन्नुभएको थियो कि कसरी विथड्र गर्ने अनि कसरी इसिवासम्म ल्याउने, कसरी एनसी वालेटबाट बाइनान्समा ल्याउने भनेर भनिराख्नु भएको थियो। सो आजको यस भिडियो अन्तर्गत रहेर त्यसकै बारेमा चाहिँ फुल प्रोसेस सहित यो भिडियो हुनेछ हैन। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ हेर्नुहोला र यसमा चाहिँ तपाईहरुले चाहिँ $7 पुगाउनु पर्ने हुन्छ, तब मात्र यहाँबाट विथड्र गर्न सक्नुहुन्छ हैन। सो भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईहरु यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र तपाईहरु यस्तै खाले न्यू न्यू अर्निङ एप्लिकेसन हैन जोइन गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा चाहिँ टेलिग्राम च्यानलको लिङ्क छ, तपाईहरुले त्यहाँ गएर जोइन गर्न सक्नुहुन्छ हैन। र तपाईहरुले चाहिँ अरू कुराहरू भनेको चाहिँ त्यहाँ एउटा ग्रुप पनि छ, तपाईहरुले आफ्नो अर्निङ प्लेटफर्महरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र तपाईहरुको रेफर पनि हुनेछ। सो तपाईहरुले त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। ल साथीहरू, भिडियो स्टार्ट गरौँ ढिला नगरिकन। तपाईहरुलाई फर्स्ट मैले यहाँ चाहिँ रोबक्स एप्लिकेसनमा लगेर देखाउने छु हैन, मैले कति अर्निङ गरेँ र यहाँ चाहिँ कति अर्निङ भयो मेरो र विथड्र कसरी गर्ने त्यो कुराहरू भन्ने छु, तपाईहरुले हेर्नुहोला। र तपाईहरुले चाहिँ यहाँ चाहिँ यति मेरो अर्निङ भएको छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यहाँ भनेको चाहिँ यहाँ चाहिँ यो सकिसकेपछि यहाँ चाहिँ गेट my रक्स भनेर आउँछ हैन, त्योबाट तपाईहरुले विथड्र गर्ने अप्सन पाउनुहुनेछ र विथड्र गरिसकेपछि डाइरेक्टली तपाईहरुले एनसी वालेटमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। एकदमै सिम्पल प्रोसेस छ। मैले अघिल्लो भिडियोमा चाहिँ यसबाट विथड्र गर्ने तरिका पनि सिकाएको थिएँ हैन। सो यसमा कसरी भन्दाखेरि मैले कति अर्निङ गरेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउने छु। सो यहाँ रहेको छ है त, यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ मैले अहिले नै विथड्र गरेको थिएँ, अस्ति नै विथड्र गरेको हैन, यति अर्निङ गरेको छु मैले यहाँबाट है त। र मैले यो ब्यालेन्सलाई रिसिभ पनि गरिसकेको छु हैन आफ्नो वालेटमा। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो एनसी वालेट र म यहाँ चाहिँ यसलाई लगइन गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो एनसी वालेट रहेको छ, मैले यति डलर रिसिभ गरेको छु हैन। यहाँ चाहिँ रिसिभमा जानुहुन्छ भने तपाईहरुले आफूले कति यहाँबाट रिसिभ गर्नुभयो भनेर कुराहरू सबै देखाउँछ हैन। यहाँ हिस्ट्रीमा गएर, सरी हिस्ट्रीमा जानुपर्ने हुन्छ, कति तपाईहरुले यहाँ चाहिँ अर्निङ गर्नुभयो भनेर देखाउँछ। र तपाईहरुले यहाँ चाहिँ पैसा राख्नुभयो भनेपछि यहाँ चाहिँ टिसिटी टोकन योले फ्रीमा दिन्छ। सो यो पनि हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ अब हामीले गर्ने भनेको एक्सचेन्ज हो। एक्सचेन्जमा क्लिक गर्नेछु मैले। यहाँ रक्स छ मसँग, यहाँ चाहिँ रक्स सिलेक्ट गरेँ मैले र यहाँ चाहिँ माथि रक्स राखिदिन्छु हैन, 7.527 यति राखिदिन्छु। र यहाँ चाहिँ म के राख्छु भन्दाखेरि यहाँ मैले चाहिँ एलटिसी राख्छु है। यहाँ चाहिँ एलटिसी सिलेक्ट गरेँ र यहाँ चाहिँ मलाई 0.017 एलटिसी पाइने रहेछ। सो यतिको चाहिँ मैले यहाँ चाहिँ एक्सचेन्ज क्लिक गर्नेछु र एक्सचेन्ज हुनेछ है त। यहाँ चाहिँ एक्सचेन्जमा क्लिक गरेँ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति एलटिसी मलाई पाइन्छ भनेर भनेको छ। एक्सचेन्जमा चाहिँ क्लिक गरेँ मैले र यहाँ चाहिँ कम्प्लिट भनिसकेको छ, एक्सचेन्ज भइसकेको छ। सो तपाईहरुले चाहिँ म यहाँ देखाउने पनि छु, यहाँ हेर्न सक्नुहुन्छ एलटिसी आइसकेको छ। र हिस्ट्रीमा जान हुन्छ भने पनि यहाँ चाहिँ माइनस भएर यहाँ प्लस भइसकेको छ है त, यसरी हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब देखाउने छ एलटिसी पनि यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ विथड्र गर्नको लागि तपाईहरुले बाइनान्सहरूमा यस्तोमा चाहिँ लिन सक्नुहुन्छ हैन। रिसिभ लाइट कोइन भनेर यहाँ छ, अनि तपाईहरुले यहाँ चाहिँ यहाँबाट तपाईहरुले डिपोजिट गर्न सक्नुभयो आफ्नो वालेटमा। र यहाँ चाहिँ सेन्ड रहेको छ, यहाँ चाहिँ सेन्ड गर्नेछु, यहाँ चाहिँ बाइनान्समा सेन्ड गर्नेछु हैन। सो वेट गर्नु होला। तपाईहरुले त्यसको लागि चाहिँ यहाँ बाइनान्समा जानुपर्ने हुन्छ हैन, बाइनान्समा आउनु होला। सो यहाँ आउनु होला अनि तपाईहरुले अरू एक्सचेन्जतिर लिन चाहनुहुन्छ भने पनि यही तरिका फलो गर्न सक्नुहुन्छ हैन। अनि यो यसरी नै वालेट एड्रेस कपी गर्ने र त्यसपछि त्यहाँ सेन्ड गर्ने, यसरी गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ मेरो वालेट ओपन हुँदैछ, सो वेट गर्नुहोला। यो चाहिँ मेरो वालेट रहेको छ हैन, $2.53 पनि रहेको छ। र यहाँ चाहिँ म वालेटमा जानेछु है। यहाँ चाहिँ वालेटमा गइसकेपछि डिपोजिटमा जानेछु। डिपोजिटमा गइसकेपछि मैले चाहिँ एलटिसी चुज गर्नेछु। यहाँ एलटिसी चुज गरिसकेपछि मैले यहाँ यही ब्लक चेन सिलेक्ट गर्नेछु, फर्स्टवाला नै सिलेक्ट गर्नेछु मैले। र यहाँ चाहिँ जुन सिलेक्ट गर्दा पनि हुन्छ, त्यहाँ चाहिँ यही राख भनेर भनेको छैन हैन। अनि यहाँ चाहिँ म यही राख्छु। सो जुन पनि राख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यसलाई चाहिँ कपी गर्नु होला है। कपी गरिसकेपछि यहाँ चाहिँ पेस्ट गर्नु होला त्यो एड्रेसलाई हैन, हुन्छ कि हुँदैन यहाँ यसले भनि नै हाल्नेछ। यहाँ चाहिँ भएको छैन। सो मैले अर्को एड्रेस कपी गरेँ, लाइट कोइनकै ब्लक चेनको गर्नुपर्ने रहेछ। सो यहाँ रहेको छ त्यो चाहिँ यहाँ एलटिसीमा गएर फर्स्टकै सिलेक्ट गर्नु होला, यो फर्स्टको वाला। सो यहाँ आउनु होला, यसलाई कपी गर्नु होला है। अनि कपी गरिसकेपछि यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेपछि के भन्छ है त, यहाँ चाहिँ नेक्स्ट गर्नु होला, भएको छ। र यहाँ चाहिँ अमाउन्ट राख्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ एलटिसीको है। यहाँ चाहिँ 10.1235359936 भएको छ। र यहाँ चाहिँ सेन्डमा क्लिक गर्नेछु र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ फी के पनि लाग्दैन है। र यहाँ हेर्न सक्नुहुन्छ टोटल हामीले पाउनेछौँ भनेर भनेको छ। तपाईले यसबाट काहीँ ट्रान्सफर गर्दाखेरि जिरो फीमा नै ट्रान्सफर गर्न सक्नुहुन्छ, यो कुरा चाहिँ ध्यान राख्नुहोस्। यसमा चाहिँ राम्रो छ एकदमै। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु हैन। तपाईले त्यहाँबाट आएर यसलाई चाहिँ डाउनलोड गरेर यसमा चाहिँ ब्यालेन्सहरू विथड्र गर्न सक्नुहुन्छ हैन। त्यसपछि यहाँ चाहिँ सेन्ड गर्नु होला है त। सेन्ड गरिसकेपछि यहाँ चाहिँ भनिसकेको छ है। अनि यहाँ चाहिँ हामीले चाहिँ 2FA चाहिँ इनेबल गर्नुपर्ने रहेछ, मैले चाहिँ गरेको थिएन हैन, इनेबल गर्नेछु मैले। एकैछिन यहाँ चाहिँ ब्याक जानुपर्ने भयो। अरे यहाँ चाहिँ अनि योलाई कपी गर्नु पर्यो यो टोकनलाई हैन। अनि म यहाँ चाहिँ आफ्नो एप्लिकेसनमा आउनेछु अथवा 2FA मा। यो चाहिँ यो रहेको छ अथेन्टिकेटर भनेको छ यो एप्लिकेसन, यो हुनुपर्ने हुन्छ तपाईहरुसँग। र यहाँ चाहिँ स्क्यान इन्टर सेटअप की भनेको छ, यहाँ चाहिँ म नाम राखिदिनेछु एनसी, then यहाँ की यहाँ राख्नेछु, एड गर्नेछु। यहाँ चाहिँ कोड आइहाल्नेछ हैन। यहाँ चाहिँ एनसीको आएको छ। सो यहाँ चाहिँ मैले यो कपी भइसकेको छ है। अनि यहाँ चाहिँ अब चाहिँ इनेबल गरेँ, यहाँ चाहिँ त्यो कोड राखिदिन्छु र यसले चाहिँ भेरिफाई गर्छ र सेन्ड गर्छु। हेर्न सक्नुहुन्छ फेरि 2FA मागेको छ, म यहाँ चाहिँ ल्याउनेछु, यहाँ कपी गरेर यहाँ मैले गरेँ र यहाँ चाहिँ ल हेर्न सक्नुहुन्छ साथीहरू, अब यो चाहिँ सेन्ड सक्सेसफुल्ली भनेको छ। यहाँ चाहिँ विथड्रमा चाहिँ लागिसकेको छ र मेरो ब्यालेन्स चाहिँ यति छ। यो कुन कोइनमा छ भन्दाखेरि टिसिटी कोइनमा छ। मैले यहाँबाट यो ब्यालेन्स यहाँ चाहिँ त्यत्तिकै राखेको बदलामा चाहिँ यो दिएको मलाई। सो तपाईँहरूले पनि यदि ब्यालेन्स राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ, कुनै पनि वालेटमा विथड्र गर्दा फी लाग्दैन है। अहिले यहाँ चाहिँ पेन्डिङ छ, म तपाईँहरूलाई चाहिँ रिसिभ भइसकेपछि मात्रै यहाँ चाहिँ देखाउनेछु। यहाँ हिस्ट्रीमा देख्न सक्नुहुन्छ है र यहाँ रहेको छ, तपाईँहरूले यहाँ चाहिँ पेन्डिङमा देख्न सक्नुहुन्छ। केही छिनपछि वालेटमा आउनेछ, वालेटमा आइसकेपछि फेरि जानकारी गराउनेछु है त। यसलाई मैले यही भिडियोमा चाहिँ इसिवासम्म ल्याएर देखाउनेछु होइन। सो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला। यो ब्यालेन्स तपाईँलाई रिसिभ हुँदा चाहिँ केही टाइम लाग्न सक्छ होइन। सो तपाईँले यहाँ चाहिँ ढिला नमानेर चाहिँ वेट गर्नुपर्ने हुन्छ। यदि आयो भनेपछि तपाईँहरूले यहाँ चाहिँ आफ्नो वालेटमा पाइसक्नुहुनेछ है त। र फाइनली साथीहरू हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ कम्प्लिट भनेर देखाइसकेको छ। र यो चाहिँ कम्प्लिट हुनलाई चाहिँ 3 to 5 minute लाग्यो होइन। सो तपाईँहरूको कति लाग्छ, तपाईँहरूले त्यो तपाईँहरूको चाहिँ यहाँ चाहिँ यसमा भर पर्ने कुरा हो, यो एप्लिकेसनमा भर पर्ने कुरा हो होइन। धेरैमा 5 मिनटसम्म लाग्छ, त्योभन्दा धेरै लाग्दैन। सो तपाईँहरूले गर्न सक्नुहुन्छ है, कुनै पनि यसमा आत्तिनुपर्ने कुरा पनि छैन होइन। तपाईँहरूले ब्यालेन्स रिसिभ गर्न सक्नुहुन्छ। र म चाहिँ मेरो वालेटमा चेक गर्दैछु अब होइन। यहाँ चाहिँ मैले बाइनेन्स अकाउन्ट चाहिँ ओपन गरिसकेको छु। सो यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ एलटिसी यहाँ चाहिँ प्रोसेसिङमा चाहिँ आइसकेको छ भनौँ न। र यहाँ रहेको छ मेरो एलटिसी, यहाँ हेर्न सक्नुहुन्छ। अमाउन्ट पनि सेम छ नि, तपाईँले एकचोटि यहाँ गएर चेक पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बराबर छ कि छैन, बराबर छ। सो अब यहाँ चाहिँ यो सक्सेसफुल्ली यहाँ चाहिँ हुन दिनुपर्छ होइन। सो यहाँ चाहिँ अहिले डिपोजिट हुँदैछ। सो यहाँ चाहिँ वेट गर्नुपर्ने हुन्छ हल्का। र यसलाई चाहिँ एक्सचेन्ज गरेर हामीले चाहिँ यहाँ चाहिँ इसिवासम्म ल्याउनेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरेर जान सक्नुहुन्छ है। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, मैले अघि नै भनिसकेको छु होइन। यस्तै खाले विभिन्न प्रकारको भिडियोहरू चाहिँ म ल्याइराख्नेछु होइन। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ भिडियोलाई चाहिँ स्किप नगर्नु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला र भिडियोलाई एक लाइक पनि गर्नु होला। तपाईँहरूले यसमा चाहिँ यसको फुल प्रोसेस पाउनुहुनेछ होइन, कसरी इसिवासम्म ल्याउने भन्ने बारेमा। यसबाट तपाईँको डबल फाइदा हुनेछ होइन। बाइनेन्स टु इसिवा पनि तपाईँले ल्याउन सक्नुभयो, plus Robux to NC, NC to Binance, Binance to eSewa, यो सबै प्रोसेस यो भिडियोमा रहेको छ है त। र यो डिपोजिट हुनमा चाहिँ अलिक टाइम लाग्छ होइन। यहाँ चाहिँ 19 मिनट जति भनेको छ, त्यति लाग्दैन। सो कममा चाहिँ भइहाल्छ, 1-2 मिनटमा भइहाल्छ। सो यसमा आत्तिनुपर्ने कुरै छैन। सो यहाँ चाहिँ रिफ्रेस गर्दै गयो भने यहाँ चाहिँ अहिले प्रोसेसिङमा छ, पछि यहाँ चाहिँ कम्प्लिट भइहाल्छ है त। फाइनल्ली यहाँ चाहिँ कम्प्लिट भइसक्यो होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ कम्प्लिट भइसकेको छ। र मैले त्यो कम्प्लिट भएको ब्यालेन्सलाई मैले युएसडिटीमा कन्भर्ट पनि गरिसकेको छु है। अनि कन्भर्ट गरिसकेर तपाईँले युएसडिटीमा चाहिँ कन्भर्ट गर्नु होला। कन्भर्ट गर्नको लागि यहीँबाट पनि कन्भर्ट गर्न सकिन्छ होइन। यहाँ चाहिँ एलटिसीमा क्लिक गर्ने अनि कन्भर्ट गर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा अप्सन छ, यहाँ चाहिँ कन्भर्ट भन्ने एउटा अप्सन छ होइन। यहाँ चाहिँ तपाईँले एलटिसी राख्नु होला होइन, यहाँ चाहिँ सिलेक्ट गर्नु होला, एलटिसी नै राखिदिनु होला। अनि एलटिसी भइसकेपछि यहाँ चाहिँ युएसडिटी राख्नु होला। र यति गरिसकेपछि यहाँ चाहिँ कन्भर्ट, यहाँ चाहिँ म्याक्स गर्नु होला र कन्भर्टमा चाहिँ क्लिक गर्नु होला। यति भएपछि कन्भर्ट भइहाल्छ। यदि त्यति पनि आएन भनेपछि तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ या तपाईँहरूले चाहिँ कल गरेर सोध्नु पनि सक्नुहुन्छ, म रिप्लाई दिनेछु होइन। सो यति गरिसकेपछि अब हामी यहाँ चाहिँ P2Pमा जान्छौँ। P2Pमा गइसकेपछि यहाँ चाहिँ सेलमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ सेल छ र यहाँ चाहिँ होइन यति रहेछ होइन, यहाँ चाहिँ यति रहेछ यसको प्राइस है, यति 146 रुपियाँ जति रहेछ नेपाली यसको प्राइस होइन।
अनि यहाँ चाहिँ यसमा चाहिँ सेलमा लगाउनु पर्यो है। सेलमा लगाइसकेपछि यहाँ चाहिँ पेमेन्ट मेथड सिलेक्ट गर्नु पर्यो। तपाईँले इसेवा आइएमपी केमा चाहिने हो तपाईँले यहाँ चाहिँ लगाउन सक्नुहुन्छ। मैले अहिले चाहिँ आइएमई लगाउँछु र यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले अल राखिदिनु होला होइन। अहिले यहाँ चाहिँ फेरि ब्यालेन्स आएको छैन, यसलाई चाहिँ फन्डिङ वालेटमा ट्रान्सफर गर्नुपर्ने भयो। फेरि यसलाई चाहिँ ट्रान्सफरमा क्लिक गर्नु होला, यहाँ स्पटमा आउनु होला, ट्रान्सफरमा क्लिक गर्नु होला र यहाँ चाहिँ अल गरिदिनु होला र कन्फर्म गरिदिनु होला। यो भइसक्यो। फेरि तपाईँले पिटुपीमा आउनु होला, पिटुपीमा यहाँ आउनु होला अनि यहाँ चाहिँ सेलमा क्लिक गर्नु होला। यहाँ सेलमा छ, क्लिक गर्नु होला र यहाँ चाहिँ यति अहिले चाहिँ यहाँ आइसकेको छ है। र यहाँ चाहिँ अमाउन्टमा चाहिँ तपाईँले 1000सम्म राखिदिनु होला, जति छ तपाईँले त्यति राख्नु होला होइन। यहाँ चाहिँ 1000भन्दा माथि गर्न सक्नुहुन्छ। तपाईँहरूसँग $5 मात्रै छ भने पनि यहाँ चाहिँ तपाईँले एक दुई सयदेखि स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेलमा क्लिक गर्छु मैले र सेलमा क्लिक गरिसकेपछि है यहाँ चाहिँ 15 मिनटमा चाहिँ यो कन्फर्म हुन्छ भनेको छ। सो तपाईँले यहाँ चाहिँ अल गरिदिनु होला। मेरो यति आएको छ होइन र मैले रिसिभ गर्नुपर्ने 1368 रुपियाँ हो। सो तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि प्लेस अर्डरमा चाहिँ क्लिक गर्नु होला होइन, प्लेस अर्डरमा चाहिँ क्लिक गर्नु होला। मैले क्लिक गरिसकेको छु र अब यहाँ चाहिँ च्याट गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ त्यो आउँछ र यहाँ चाहिँ कुरा गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ त्यसले म्यासेज आफै गर्छ। सो तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ। 15 मिनटमा यो ट्रान्जेक्सन सक्सेसफुल भइहाल्छ है त। र यहाँ चाहिँ होइन केमा हाल्ने भनेर यहाँ चाहिँ कुरा गर्नुपर्छ। तपाईँले च्याट पनि गर्न मिल्छ होइन, त्योसँग कुरा गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ आफ्नो डिटेल दिनु होला। पेमेन्ट डन भनेको छ होइन। म चाहिँ आफ्नो वालेट चेक गर्नेछु। सो म चाहिँ वालेटमा जान्छु। मेरो यहाँ चाहिँ मेरो आइएमपीको वालेट रहेको छ होइन। सो यो चाहिँ वालेट रहेको छ। यसमा आयो भनेपछि उसले डन भनिसकेको छ, तर यहाँ चाहिँ रिसिभ भएको छैन, एकछिनमा आउँछ होला। र यहाँ चाहिँ मेरो ब्यालेन्स पनि रिसिभ भइसकेको छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरोमा म्यासेज आएको थियो। सो यहाँ हेर्न सक्नुहुन्छ 1349 आएको थियो होइन। सो यहाँ चाहिँ ट्रान्जेक्सन हिस्ट्रीमा पनि लगेर देखाउने छु। सो यति आएको थियो होइन। सो यहाँबाट आएको थियो र यहाँ चाहिँ अब हामीले चाहिँ यसको चाहिँ ब्यालेन्स यहाँ रिलिज गर्नुपर्ने हुन्छ र यहाँबाट ब्याक आउनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ यस्तो आइराख्ने छ होइन। सो पेमेन्ट रिसिभमा क्लिक गर्नुपर्ने हुन्छ हामीले र यहाँ चाहिँ सेकेन्ड अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। र यहाँ चाहिँ कन्फर्म रिलिज गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ पेमेन्ट रिलिज गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ कोड आउँछ होइन, कोड राख्नुपर्ने हुन्छ। त्यो गुगल अथेन्टिकेटरमा चाहिँ आएको छ। सो तपाईँले दुई तरिकाले कोड मगाउन सक्नुहुन्छ, जिमेलमा पनि मगाउन सक्नुहुन्छ, यहाँ पनि मगाउन सक्नुहुन्छ। सो म चाहिँ क्लिक गर्छु र यहाँ चाहिँ पेस्ट गर्छु होइन। यहाँ चाहिँ पेस्ट भइसक्यो र पेमेन्ट is done. So हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो पेमेन्ट सक्सेसफुल्ली भइसकेको छ र मेरो इसिवासम्म पनि आइसकेको छ। मतलब तपाईँहरूले दुई तिन तरिकाले गर्न सक्नुहुन्छ। मैले आइएमपेमा ल्याएँ होइन। सो तपाईँले इसिवामा पनि ल्याउन सक्नुहुन्छ, आइएमपेमा ल्याउन सक्नुहुन्छ है। र तपाईँहरूले चाहिँ ब्याङ्क अकाउन्टमा पनि ल्याउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ पेमेन्ट मेथडहरू दिएको हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन पनि चाहन्छु होइन। सो यहाँ चाहिँ यो भइसकेको छ। सो यहाँ चाहिँ भनिसकेको छ, यहाँ चाहिँ गइसकेको छ है। पेमेन्ट चाहिँ भइसकेको छ होइन। यहाँ चाहिँ कन्फर्म भइसकेको छ, कम्प्लिट भनिसकेको छ। र तपाईँहरूले यहाँ सेलमा क्लिक गर्नुभयो भनेपछि यहाँ चाहिँ के के पेमेन्ट मेथडहरू छ भनेर यहाँ देखाएको हुन्छ होइन। यसले चाहिँ खल्तीमा पे गर्छु भनेको छ, यसले चाहिँ इसिवामा। र यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ खल्ती, आइएमपी, इसिवा, ब्याङ्क ट्रान्सफर सबै कुराहरूमा गर्छु भनेको छ। सो तपाईँहरूले यति कुराहरूबाट यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि यसको लागि तपाईँहरूले यहाँ चाहिँ एउटा पेमेन्ट मेथड चाहिँ यहाँ चाहिँ लगाउनु पर्ने हुन्छ होइन, लिङ्क गर्नुपर्ने हुन्छ। सो यहाँ र ब्यालेन्स किन काटेन हो। र यहाँ चाहिँ सेटिङमा जानु होला, यहाँ चाहिँ सेटिङ रहेको छ। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा अप्सन पाउनुहुनेछ पेमेन्ट मेथडको, यहाँ चाहिँ क्लिक गर्नु होला तपाईँहरूले चाहिँ। र यहाँ चाहिँ P2P payment method भनेको हुन्छ, यहाँ क्लिक गर्नु होला। र मैले दुईवटा पेमेन्ट मेथडहरू यहाँ चाहिँ एड गरेको छु होइन। सो तपाईँहरूले चाहिँ आफूले चाहेअनुसार गर्न सक्नुहुन्छ। मैले इसिवा गरेको छु, आइएमपी गरेको छु, दुई मध्ये एउटामा चाहिँ मैले यहाँ चाहिँ रिसिभ गर्न मिल्छ होइन। र अर्को कुरा भनेको तपाईँहरूले एड पेमेन्ट मेथडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ होइन। तपाईँले आफ्नो पेमेन्ट मेथड केमा एड गर्ने हो त्यो राख्नु होला। यहाँ चाहिँ इसिवा पनि राख्न मिल्छ होइन, ब्याङ्क राख्न मिल्छ, जे पनि राख्न मिल्छ। इसिवा राख्नको लागि इसिवामा क्लिक गर्नु होला र यहाँ चाहिँ इमेल एड्रेस राख्नु होला आफ्नो, र यहाँ चाहिँ इसिवाको नम्बर राख्नु होला, कन्फर्म गर्नु होला। तपाईँको यहाँ चाहिँ पेमेन्ट मेथड लिङ्क हुनेछ र तपाईँले विथड्र गर्दाखेरि युज गर्न सक्नुहुन्छ। विथड्र गर्दाखेरि तपाईँले आफ्नो पेमेन्ट मेथडहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। P2Pमा गयो भनेपछि यहाँ चाहिँ सेलमा क्लिक गर्ने होइन।
अनि यहाँ चाहिँ अमाउन्टमा क्लिक गर्ने, अमाउन्टमा नक्लिक गरे पनि हुन्छ। यहाँ चाहिँ सेलमा क्लिक गर्ने है। अनि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ पेमेन्ट मेथड सेलेक्ट गर भनेर दिएको हुन्छ। यहाँ चाहिँ तपाईँले जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अहिले इसेवा छ, त्यसले इसेवा मात्र पे गर्छ। सो इसेवा यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र प्लेस अर्डरमा लगाइदिनु पर्ने हुन्छ। तपाईँको पेमेन्ट चाहिँ सक्सेसफुल हुनेछ। यही थियो साथीहरू आजको भिडियो। सो यही तरिकाले तपाईँहरूले चाहिँ एमसीबाट बाइनान्स, बाइनान्सबाट इसेवामा ल्याउन सक्नुहुन्छ होइन। अरू कुराहरू यसमा चाहिँ के पनि त्यति जटिल चाहिँ छैन होइन, इजी नै छ। सो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, कुनै पनि फी लाग्दैन होइन। विदाउट फी तपाईँहरूले विथड्र गर्न पाउन सक्नुहुनेछ है। र यदि तपाईँहरूसँग ब्यालेन्स छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। मिनिमम $7सम्म चाहिन्छ होइन। सो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सो ल त साथीहरू, यही थियो आजको भिडियो। भिडियो मन परेपछि भिडियोलाई चाहिँ लाइक गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूलाई कुनै प्रब्लम आयो भनेपछि मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क छ होइन, अनि फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। सो इन्स्टामा पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। तपाईँले जुनसुकै ठाउँमा पनि म्यासेज गर्न सक्नुहुन्छ, म इन्स्ट्यान्ट रिप्लाई दिन्छु होइन। धेरै जसो साथीहरूलाई थाहा नै होला, म इन्स्ट्यान्ट रिप्लाई दिइहाल्छु होइन। सो तपाईँहरूले चाहिँ केही प्रब्लम आयो भने म्यासेज पनि गर्न सक्नुहुन्छ।